नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। सूर्यपुत्र शनैश्चरमा सतत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगनमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 17 गते शनिबार, तदनुसार 2 अगस्त 2025 अष्टमी तिथि 1 घडी 22 पला उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। विशाखा नक्षत्र अहोरात्र रहेको छ भने साध्य योग शुक्रकरण। आज बिहान सूर्योदय 5:28 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। आज शनिबार, चन्द्रमा तुला राशिमा। दर्शक महानुभाव, यो त भयो आजको लागि पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँको के कसरी बित्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, व्यापार व्यवसायबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। पति पत्नीबीच विवादको सृजना नहोला भन्न सकिँदैन। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। आजको दिनमा केही राज्य पक्षबाट समेत कष्टता पाइने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिने योग छ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। शैक्षिक क्षेत्रमा केही उन्नति प्रगति हुनुका साथसाथै नयाँ कार्यको थालनीले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, स्वास्थ्यमा उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनु होला। व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। आजको दिनमा विश्वास गरेका साथीभाइबाट समेत धोका पाइने योग छ। दाजुभाइमा कलह बढेर जानेछ। मान्यजनमा समेत वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। कर्कट राशि, पठन पाठनमा बाधा आउनेछ। लामो समयदेखि गरिरहेको काममा रास आउनुका साथसाथै पशु तथा चौपायाबाट घाटा बेहोर्नु पर्ने देखिन्छ। गुप्ताङ्ग सम्बन्धी समस्याले सताउनेछ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानाले मानसिक तनाव बढ्ने नै देखिन्छ। सिंह राशि, बोलीको प्रभाव बढेर जानेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएकोले मनमा खुसी छाउनेछ। आर्थिक कार्यमा सुधार भएर जानाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कन्या राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। शैक्षिक कार्यमा बाधा आउनुका साथसाथै जागिरमा भने केही पदोन्नतिको सम्भावना बढेर गएको छ। मान्यजनको सरसेवा प्राप्त नहोला भन्न सकिँदैन। तुला राशि, दाम्पत्य जीवनमा कलह बढेर जानेछ। आजको दिन दौडधुपमा समय व्यतीत हुने नै छ। शारीरिक अस्वस्थता बढेर जाने देखिन्छ। अनावश्यक रूपमा खर्चको मात्रा बढ्नुका साथसाथै वैदेशिक कार्यबाट समेत केही बाधा हुनाले मनमा चिन्ता बढ्नेछ। वृश्चिक राशि, जग्गा जमिन सम्बन्धी काममा बाधा आउने देखिन्छ। बोलीमा कठोरता आउनुका साथसाथै आफन्तमा मतभेद रहने योग छ। लामो दूरीको यात्राको अवसर जुटे तापनि वाद विवादको सामना गर्नु नपर्ला भन्न सकिँदैन। आजको दिन झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। धनु राशि, व्यावसायिक काममा सफलता प्राप्त नहोला भन्न सकिँदैन। मान सम्मानमा वृद्धि भएर जानेछ। सामाजिक कार्यमा सफलता प्राप्त हुनुका साथसाथै आध्यात्मिक कार्यमा सहभागी हुने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। मकर राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिने योग छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आर्थिक क्षेत्रमा राम्रै आम्दानी गर्न सकिने योग छ। साथीभाइको सरसहयोगले प्राप्त कार्यले पनि मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कुम्भ राशि, सेयर कारोबारबाट घाटा बेहोर्नुपर्ने देखिन्छ। आवश्यक रूपमा खर्चको मात्रा बढ्नेछ। न्यायिक कार्यमा बाधा आउनुका साथसाथै स्वास्थ्यमा समेत उतार चढाव आउनाले बोलीमा समेत कठोरता आउने नै देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। अन्तमा मीन राशि, माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। न्यायिक कार्यमा सफलता प्राप्त नहोला भन्न सकिन्न। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। मान्यजनको सरसहयोगले नयाँ कार्यको थालनी समेत हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको लागि आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।